Namaste and welcome, everyone. My name is Amuda Mishra and I am the founder and executive director at Ujyaalo Foundation. On behalf of the foundation, we welcome you to the Feminist Review Podcast 3.0. Feminist Review Podcast is a series of conversation that we have with feminist thinkers, leaders from our community. We try to understand their leadership journey, their narratives, and their experiences, and somehow also be inspired to change the world and our communities in some which way. This year, we have 5 episodes with different leaders from different spaces. These conversations are curated personally to understand their own personal journey as a leader, the change that they see in the society, the change they want to see in the society, and the impact they have made. Today, our guest is Honorable Dr. Toshiba Karki. Welcome to the podcast, Doctor.
Thank you, नमस्कार।
Thank you. Namaste. अब हामीले तोशिबाजीको बारेमा त धेरै नै सुनिरहेछौँ होइन। उहाँको अलिकति परिचय दिनु पर्दाखेरि चाहिँ she is the elected parliamentarian, a surgeon and a former health state minister. She represents Lalitpur 3. आज चाहिँ हामीले उहाँसँग कुरा गर्दाखेरि चाहिँ उहाँको पोलिटिकल जर्नी, उहाँको transition from being a surgeon to a political leader, अनि पहिलाको फर्मर स्टेट हेल्थ मिनिस्टर र अहिलेको पार्लियामेन्टेरियन र उहाँको जर्नी कस्तो रह्यो भन्ने कुरामा बसेर चाहिँ कुरा गर्छौँ। तपाईँलाई मैले सोध्ने पहिलो प्रश्न भनेको चाहिँ सर्जन भइसक्या र यसरी प्र्याक्टिस गरिसक्या जुन एउटा ओहदामा पुगिसक्नु भएको थियो, त्यो फिल्ड छोडेर चाहिँ एउटा कम्प्लिटली डिफ्रेन्ट फिल्डमा ट्रान्जिसन गर्नुभयो नि त पोलिटिकल स्पेसेसमा, त्यो चाहिँ कस्तो थियो होला? त्यो जर्नीबाट चाहिँ हामी हाम्रो कुरा सुरु गरौँ।
मलाई चाहिँ सधैँ it's not enough, I have to do more भन्ने एउटा फिलिङले यहाँ ड्राइभ गरे जस्तो लाग्छ होइन। पहिला बच्चादेखि I just wanted to be a doctor होइन। म कस्तो हुन्थ्यो भने जस्तै बुवा आमासँग पशुपतितिर गइन्थ्यो होइन, मन्दिरहरूमा जाँदा मन्दिरको साइडमा त्यो गल्लीमा चाहिँ एकदमै त्यो भनौँ न भिख मागेर बस्नु भएको, मलाई 5 रुपियाँ दिनुहोस्, 1 रुपियाँ दिनुहोस्, मेरो किडनी फेल भएको छ, मेरो खुट्टामा अपरेसन गर्नु छ, मलाई क्यान्सर भएको छ भनेर मागिराख्नु भएको देख्थेँ म। अनि मेरो बाबाआमाले मलाई त्यो 5 रुपियाँ 1 रुपियाँ देऊ न भन्दै गर्दाखेरि मलाई त्यो दिँदा पनि कटक्क मनमा एकदम गाह्रो हुन्थ्यो क्या, यो मैले दिएको 1 रुपियाँले उसले क्यान्सरको ट्रिटमेन्ट कहिले पाउला, when until when जस्तो फिल हुने। अनि म आफू डक्टर हुन्छु, यो सबैलाई लगेर म उपचार गर्छु भन्ने एउटा सानो बच्चाको बेलाको दिमाग होइन। अनि त्यो हुँदा हुँदै त्यसलाई म डक्टर भएँ। डक्टर भएपछि मलाई पुगेन, अब मलाई अपरेसन गर्नु थियो नि त, त्यो त्यही एउटा सिनारियो थियो होइन।
हो।
अनि म सर्जन भएँ। त्यसपछि अब स्ट्रगल त आफ्नो छँदैछ त्यसमा होइन। त्यसपछि अब सर्जन भइसकेपछि मैले के रियलाइज गरेँ, अब म रेगुलेसनमा छिर्नुपर्छ भनेर नेपाल मेडिकल काउन्सिलको इलेक्सनमा होमी अनि I became a second highest voted NMC member होइन, डक्टर्सहरूले सबैले भोट गर्नु। त्यसपछि मैले के रियलाइज गरेँ विदिन 6 मन्थ पिरियड, यो त इनफ रहेनछ, यहाँबाट त जस्ट डक्टर्सलाई रेगुलेट गर्न मात्र सकिँदो रहेछ, इभन हस्पिटललाई एउटा स्ट्यान्डर्डाइज गर्न पनि एनएमसी is not, त्यो काम कर्तव्य अधिकारभित्र पर्दैन रहेछ होइन। सो इन्टायर हेल्थ सिस्टमलाई सुधार्ने म सपना बोकिरहेको छु, तर म चाहिँ नेपाल मेडिकल काउन्सिलमा सीमित भइरहेको छु, त्यो प्लेटफर्म नै मिलेन। So I should jump in, I should step out of this भन्ने मलाई फिल भयो। अनि मैले पोलिटिक्समा छिर्नुपर्छ भन्ने मलाई रियलाइज भएपछि मैले आफ्नो गरिरहेको पाटनमा म जेनरल सर्जन भएर काम गर्थेँ, which was my only dream in my childhood होइन। अनि मैले त्यसलाई चाहिँ थाती राखेर म पोलिटिक्समा आएँ र अहिले तपाईँले देखिराख्नु भएको छ स्टेट मिनिस्टर भएर एकदमै छोटो पिरियड मात्र काम गर्न पाइयो। एक दुईवटा केही अब अहिले यसो सम्झिँदाखेरि मन बुझाउने खालको काम पनि गरेको छु, यही हो।
सो अब अलिकति नेपाली पोलिटिकल स्पेसको ल्यान्डस्केपकै कुरा गर्दाखेरि चाहिँ अहिले पनि representation of women, specially young women होइन, एकदमै नै नोमिनल छ। सो तपाईँ मेडिकल फिल्डबाट पोलिटिकल स्पेसेसमा आउँदाखेरि how did you feel, what was your approach to penetrate that space? कस्तो थियो कि तपाईँ एन्टर गर्दाखेरि ल्यान्डस्केप?
अब यस्तो छ, कुनै पनि कुरा टाढाबाट हेर्दा यस्तो राम्रो देखिन्छ नि त होइन, सिमिलर फिलिङ भएको थियो मलाई सुरुमा। I did not belong to this background होइन, पोलिटिक्स गर्ने ब्याकग्राउन्डबाटै आएको होइन, तर त्यो पोलिटिक्स गर्ने ब्याकग्राउन्डबाट नआएको कारणले पनि मलाई बेनिफिट फिल हुन्छ कि कहिलेकाहीँ। के भन्छ, म डक्टर भन्ने ब्याकग्राउन्डबाट, एउटा नोबल प्रोफेसनबाट, सोसियल सर्भिस गर्ने प्रोफेसनबाट आएँ। अनि यहाँ पोलिटिक्सलाई पनि मैले सोसियल सर्भिस नै हो भन्ने सोचेर काम गर्दाखेरि अझै बढी प्रभावकारी हुने भन्ने चाहिँ मैले फिल गरिरहेको छु होइन। सो ब्यारियर्सहरू त छन्, तर त्यसलाई ब्रेक गर्दै जाने हो। एन्ड that's for हामी छौँ नि त अहिले होइन, हामी आउनु नै आफैमा हामीले ब्यारियर ब्रेक गरेर, ट्रेन्ड ब्रेक गरेर आएको हो नि त।
ब्यारियर ब्रेक गरेर।
So it's
Right. So did you feel एकदमै सिफ्ट फिल भयो कि तपाईँले भन्नुभयो नि त, बाहिर टाढाबाट हेर्दाखेरि त जे कुरा पनि राम्रै देखिन्छ, तर once you get inside it त्यो त्यसको सबै इनसाइड एन्ड आउट थाहा हुँदाखेरि चाहिँ त्यस्तो राम्रो थिएन, there was a lot of clean up गर्नुपर्ने कुराहरू थियो। सो यो जर्नीमा चाहिँ do you think you shifted a little bit?
अब मेरो त प्रोफेसनै ड्रास्टिकली चेन्ज भएको जस्तो। अब गत त्यति बेला when I was a general surgeon, म बिहान उठ्थेँ, हस्पिटल जान्थेँ, अब आफ्नो पेसेन्ट हेर्थेँ, अपरेसन कोठामा छिर्थेँ, अपरेसन सकाएर बाहिर निस्केँ, thank you पाउँथेँ, नमस्ते पाउँथेँ होइन, एन्ड that was nice होइन, गुड फिलिङ। किनभने ठ्याक्क तपाईँले अपरेसन कोठामा लानुहुन्छ, अपरेसन गर्नुहुन्छ, ट्युमर के छ होइन, उसको डिजिज फालिदिनुहुन्छ, भोलिपल्ट बिरामी निको हुन्छ। So you see the changes होइन। तर यहाँ पोलिटिक्समा कस्तो छ भने you keep on working, एकदमै धेरै तपाईँको कन्सिस्टेन्सी चाहियो होइन, पेसेन्स चाहियो। अनि पिपल जस्ट भनौँ जस्ट कमेन्ट अन you होइन, they speak of everything के त्यो तपाईँले गराएको काम पनि नगराएको काम पनि। अब यसलाई कसरी लिने, एउटा अवसर पनि हो, एउटा चुनौती पनि हो होइन, अपर्च्युनिटी एन्ड च्यालेन्जेस टुगेदर।
अब यही कुरा गर्दाखेरि चाहिँ अघि हामीले इन्फर्मली पनि कुरा गऱ्यौँ नि त, कति नोमिनल छ वुमेनहरूको रिप्रेजेन्टेसन भनेर होइन। सो डक्टर तोसिमा, के के छ होला कि च्यालेन्जेस एउटा वुमेनलाई चाहिँ यसरी पोलिटिकल स्पेसेसमा आउन र आएर सस्टेन गर्नलाई पनि?
अब सुरुमा त महिलाले साँच्चै गर्न सक्छ भन्ने कुरा यो समाजले नै, एउटा पितृसत्तात्मक सोच बोकेको समाजले एक्सेप्ट गर्न नै उसलाई गाह्रो भइरहेछ होइन। पहिला म सक्छु भनेर आफू सेल्फ कन्फिडेन्स, आफ्नो सेल्फ स्टिम बुस्ट गर्नु पर्यो। अर्को चाहिँ अलिकति भनौँ न इन्फ्रास्ट्रक्चर्स एन्ड प्रिरिक्विजिट्सहरूसँग एक्सेस भएको वुमेनहरू जसले चाहिँ टाइमली एजुकेसन, क्वालिटी एजुकेसन पाउनु भएको छ, जसको परिवारमा ल छोरी तिमीले पनि गर्नुपर्छ, तिमी सक्छौ भनेर बुस्ट गर्नुहुन्छ, उहाँहरू एक ठाउँमा पुगिसकेपछि now she has to be example होइन। एन्टायरली एउटा वुमेन पपुलेसनलाई अगाडि लैजानु छ भने मैले पढ्न पाएँ, मैले सिकेँ, बुझेँ, म एउटा लिडर भएँ अब भने मैले अरूको लागि पनि केही गर्नुपर्छ, उनीहरूलाई पनि सँगसँगै लैजान सक्नुपर्छ भन्ने एउटा दोस्रो फिलिङ हुनु पर्यो। तेस्रो चाहिँ हामी इक्वालिटीको कुरा गर्छौँ, इक्विटीको कुरा गर्छौँ, तर हामी 33% मात्र स्पेस राखेका छौँ होइन। कन्स्टिट्युसनले नै समानता भनेर 33% राखेको छ, 33% समानता होइन नि त खासमा, तर हामीले त्यो 33% पाउनको लागि पनि सङ्घर्ष गर्न परेको छ, फाइट गर्न परेको छ। यस्तो खालको ब्यारियर्सहरूलाई चाहिँ ब्रेक गर्ने हो तपाईँ हामीले गर्नु पर्यो होइन। अझै पनि कति गर्ल्सहरू चाहिँ परिवारबाट सी can not do, अब छोरालाई भनौँ न जतिको access to every services and opportunities चाहिँ फिमेल्सहरूले पाइरहेको हुँदैन। सो त्यस्तो कुरा चाहिँ हामीले थाहा पायौँ भने हामीले के गर्ने त, हाम्रो रोल्स भन्ने कुराहरू आउँछ। अर्को भनेको जहिले पनि परनिर्भर हुनु भएन क्या, डिपेन्डेन्ट हुनु भएन। कसैले दियो भने, कसैले अपर्च्युनिटी दियो भने गरौँला भन्ने भन्दा अब हामी जो access to education and all भइसकेको छ, हामीले चाहिँ now we have to seize that के हामीले हामीलाई पहिला बिलिभ गर्नु पर्यो, म सक्छु, म गर्न सक्छु भन्ने आफूलाई भइसकेपछि now you can start fighting होइन।
That's a great thing. अनि तपाईँले यो जुन 33%को कुरा गर्नुभयो नि, रेसियोमा कुरा गर्ने भने त्यो पर्सेन्टेज मिल्दा पनि मिल्दैन कि नेपालको वुमेनको पपुलेसन त it's almost 51 नि त होइन। सो कसरी 51%को पपुलेसन भएको मान्छेहरूको रिप्रेजेन्टेसन चाहिँ 33% मात्रै हुन्छ भनेर। I want talk about you seize the opportunity भन्ने कुरा कि होइन। तपाईँ त पोलिटिकल स्पेसेसमा हुनुहुन्छ, अहिले पनि there are social cultural practices जसले गर्दाखेरि चाहिँ वुमेनहरू चाहिँ अथवा गर्ल्सहरू चाहिँ बाहिर निस्किनै सक्नु भएको छैन। So are there any agendas गभर्मेन्टमा जहाँ यो सोसल कल्चरल प्र्याक्टिसेसहरूलाई ट्रान्सफर्म गर्ने, or how are we going to ensure that women and girls actually seize the opportunity?
अब इक्जाम्पल दिन्छु म, आफ्नै इक्जाम्पल एउटा दिन्छु होइन। अब मलाई त कसैले तिमी पार्लिमेन्टमा उठ भने होइन नि त, कन्टेस्ट गर भने होइन नि त होइन। अब म सर्जन भएँ अनि I felt like भइरहेको छैन, हेल्थ सिस्टम प्रपर जस्तो हुनुपर्ने भइरहेको छैन, अरूले किन गरिरहेको छैन भने बुझ्दैनन्, उनीहरूले बुझेको छैनन्, बुझे मान्छे कहिले पनि राइट प्लेसमा पुगेको छैन होइन। कम्तीमा हेल्थ मिनिस्टर भएको मान्छेले हेल्थको चाहिँ ज्ञान राख्नुपर्छ है भन्ने मेरो चाहिँ सोचाइ बुझाइ थियो होइन। सेल्फ ओरिएन्टेड हुँदैन भन्ने किसिमले अब मैले के गरेँ भने मैले सिज गरेँ कि अपर्च्युनिटी होइन। इलेक्सन हुँदै थियो, मलाई कसैले टिकट पनि दिया होइन, मलाई तिमी गर पनि भने होइन, म सक्छु होला, म गर्छु, let me fight भनेर अनि म आफै गएको हो नि त। सो त्यो हुँदै जाँदाखेरि मैले अब मुद्दा पनि फेस गर्न पऱ्यो होइन, मेरो उम्मेदवारी खारेज पनि भयो, क्यान्डिडेसी क्यान्सलै भयो, त्यसलाई पनि म फाइट ब्याक गर्छु भनेर अनि then I went to the Supreme Court होइन। त्यसपछि त्यहाँबाट मेरो स्टे अर्डर आएपछि मेरो क्यान्डिडेसी फेरि रिइन्स्टेट भयो, होइन?
रिइन्स्टेट भएको होइन?
त्यसपछि अब त्यो एउटा भयो। अब अर्को भनेको स्टेटले के गरिरहेछ भन्ने तपाईँको प्रश्नमा चाहिँ स्टेटले अलिकति कोसिस गरिरहेछ, किनभने अब हामीले कन्स्टिट्युसनमा लेख्यौँ, होइन, वुमेनको लागि भनेर राइट टु एजुकेसन अब इक्वल हुनपर्छ भन्नेहरू भयो। अब कतिपय गाउँघरमा अझै पनि स्कुल गोइङ गर्ल्सहरूलाई चाहिँ उनीहरूको स्कुल चाहिँ लिभ नहोस् भन्नाले नछुटोस्, बिचमा ब्रेक नलागोस्, एभ्री डे स्कुल आओस् भनेर पिरियड्सको बाहना होला अथवा पिरियड्सको बेला गाह्रो होला भनेर सेनिटरी प्याड्सहरू फ्रीमा एभाइलेबल गरिन्छ, होइन, सरकारी स्कुलहरूमा। त्यो एउटा चाहिँ उनीहरूलाई दिएको एउटा भनौँ न फेसिलिटी हो। स्कुल चाहिँ नछोड है, बरु तिम्रो लागि प्याड स्कुलले दिन्छ भने हो नि त एउटा। अनि दोस्रो कुरा चाहिँ छोरीहरूलाई स्कुल पठाउने आमा बुवाहरूलाई पहिला यो एउटा प्रोग्राम्सहरू पनि आएको थियो, होइन, उनीहरूलाई चाहिँ खाजा खर्च दिने, होइन, टिफिनहरू दिने। अब यो खाजा दिने परम्परा पनि स्कुल गोइङ एउटा टेन्डेन्सी चाहिँ प्रमोट होस् भनेर हो नि त, होइन, सुनिश्चित होस् भनेर अस्योरेन्सको लागि। यस्तै यस्तै किसिमको कामहरू त भइरहेको छ। अर्को विभिन्न सङ्घ संस्थाहरूले पनि गरिराख्नु भएको छ। राष्ट्रिय हाम्रो महिला आयोग छ, होइन, त्यसले काम गर्न खोजिरहेछ, बट एभ्रिवेयर करप्सन भने जस्तो त्यहाँ पनि एकदमै फ्लजहरू छ, सुधार्नुपर्ने देखेको छु, होइन। अहिले गाउँ गाउँमा महिला समूह बनाउने अवधारणाहरू आएको छ। आमा आमा मिलेर महिला समूह बनाउनुहुन्छ, छोरी समूह बनाउनुहुन्छ, दिदीबहिनी समूह, विभिन्न नाम राख्नुहुन्छ उहाँहरूले। र उहाँहरूले के गर्नुहुन्छ भन्दा उहाँहरूले आफ्नो आधिकारिक रूपले ओडामा आएको बजेटबाट उहाँहरूले आफ्नो उद्यमशीलता तालिमहरू गर्ने, व्यवसायहरू सानो सानो गर्न पाउनेहरू गर्नुहुन्छ। अब त्यो पनि एउटा सोसल कल्चरल एउटा नर्म्समा women should step out of the kitchen भन्ने एउटा ट्रेन्ड ब्रेक गर्नको लागि ल्याएको प्रोग्राम्स हो नि त, होइन। अर्को भनेको तपाईँको महिला विकास समिति भन्ने हुन्छ प्रत्येक जिल्लाहरूमा, होइन। अनि अर्को महिला सेलहरूको अवधारणा पनि छ, होइन। सिमिलरली लैङ्गिक हिंसामा परेका महिलाहरूको लागि एड्रेस गर्नलाई इच डिस्ट्रिक्ट हस्पिटलमा ओसिएमसी भन्ने हुन्छ, लैङ्गिक हिंसाबाट त्यो लैङ्गिक हिंसा व्यवस्थापन केन्द्र, एउटा एकद्वार सङ्कट प्रणाली भन्ने हुन्छ, होइन। सो त्यस्तो त्यस्तो प्रोग्राम्सहरू छ, सेफ मदरहुड प्रोग्रामहरू छ। त्यस्तै गरिकन
सो यो चाहिँ सबै स्टेटको तपाईँले
स्टेटले गरेको प्रोग्राम्सहरू हो। तर हामी के भइदिन्छौँ भन्दा हाम्रो समाजमा दिदीबहिनीहरूले, महिलाहरूले थाहा पाइराख्नु भएको हुन्न, अवेर भइराख्नु भएको हुन्न र त्यसमा कसरी अप्रोच गर्ने, एक्सेस कसरी लिने त, त्यसलाई कसरी युटिलाइज गर्ने भन्ने पनि थाहा छैन कि धेरैलाई।
अनि त्यो चाहिँ स्टेटको रेस्पोन्सिबिलिटी होइन त?
एक्ज्याक्टली, तपाईँ हाम्रो पनि रेस्पोन्सिबिलिटी हो, होइन, स्टेटले अवेर गराउनु पऱ्यो।
अहिले पनि तपाईँले यो मेन्स्ट्रुएसन हुँदाखेरि चाहिँ प्याड दिने कुराहरू गर्नुभयो। अनि हामी चाहिँ एडोलेसेन्ट गर्ल्सहरूसँग पनि एकदमै काम गर्छौँ कि उहाँहरूको सानो गुनासो राख्छु ल। उहाँहरूको गुनासो चाहिँ के छ भन्दाखेरि प्याडै पाइँदैन भन्ने पनि छ कि। सो कहिलेकाहीँ चाहिँ हामीलाई एज अ सामाजिक अभियन्ता चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ होला स्टेटले चाहिँ कति काम गरेँ भनेर इन्लिस्ट गराए पनि होला, होइन, तर there is a huge gap in doing म यस्तो गर्छु भन्ने र साँच्चीकै गरी इम्प्लिमेन्टेसन हुने के। सो यही कुरा गर्दै गर्दाखेरि चाहिँ तपाईँले एज अ यङ पर्सन पनि तपाईँले यही रिप्रेजेन्टेसनकै कुरा गर्नुभयो नि त, त्यो अकाउन्टेबिलिटी राइट हो त, त्यति मात्रै दिएर पुग्छ त? अब हामीले चाहिँ स्टेटलाई अझै कसरी अकाउन्टेबल गर्न सक्छौँ होला, होइन? That fire to seize the opportunity भनेर भन्नुभयो नि। अनफोर्चुनेटली सबैजनासँग त्यो सेन्स अफ एजेन्सी चाहिँ एक्सप्लोर गर्ने, त्यसलाई एक्सर्साइज गर्ने स्पेसेसहरू पनि कति ठाउँमा चाहिँ छैन होला कि। You and I are very fortunate नि, होइन, हामी यस्तो राम्रो फ्यामिली ब्याकग्राउन्डबाट आयो होला जहाँ चाहिँ हाम्रो सबै एक्सेसहरू चाहिँ ट्याक्क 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 मिल्दै गयो कि। एजुकेसनको एक्सेस होला, हेल्थको एक्सेस होला, इकोनोमिक एक्सेस होला। अनि त्यसले गर्दाखेरि पनि, हाम्रो प्रिभिलेजहरूले गर्दाखेरि पनि हामी यहाँसम्म आइपुग्यौँ होला। अनि त्यसमा अब त्यो प्यासन टु फाइट, जस्ट हुनुपर्छ सोसाइटी भन्ने त थिँदै थियो, होइन। तर there are also so many spaces in Nepal where त्यो हुँदा हुँदै पनि त्यो एक्सप्लोर गर्ने, एक्सर्साइज गर्ने इन्भाइरोमेन्ट चाहिँ अहिले अझै हामीले बनाइसकेको छैनौँ कि। So as a representative of the state अनि specially talking for young girls and women चाहिँ हामीले के गर्यौँ भने चाहिँ त्यो स्पेस अझै इनेबल्ड हुन्छ होला कि?
अब लोकतन्त्रमा छौँ नि त हामी, होइन। लोकतन्त्रमा हाम्रो फ्रिडम अफ स्पिच, हाम्रो त्यो फन्डामेन्टल ह्युमन राइट्सलाई मात्र हामीले प्रपरली युज गऱ्यौँ भने त्यहाँबाट धेरै सल्युसन्सहरू आउँछ कि। Like we have right to speak, होइन, त्यसलाई युटिलाइज गर्नु पऱ्यो। We have right to ask question, होइन, हामीले सोध्नु पऱ्यो। राइट टु इन्फर्मेसन, अब राइट टु इन्फर्मेसन, सूचनाको हक प्रयोग गरेर हामीले के गर्न सक्छौँ? विद्यमान कानुनहरू, होइन, जति पनि लजहरू ल्याइन्छ, हाम्रो लागि प्रोग्राम्स ल्याइन्छ, हामीले we can ask question कि एउटा पत्र लिएर गएर कुनै पनि नागरिकले सूचनाको हक, कानुन अनुसारको सूचनाको हक प्रयोग गरेर यो सम्बन्धी म सूचना माग गर्छु। जस्तै तपाईँको म्युनिसिपालिटीमा प्रत्येक विद्यालयमा सेनिटरी प्याडहरू फ्रिली उपलब्ध गराउनु पर्थ्यो, तर हामीले पाइरहेका छैनौँ अथवा हामीले कम गुणस्तरको पायौँ अथवा भनौँ हामीले जति पाउने त्यति पाएनौँ, किन भनेर अथवा कति दिइराख्नु भएको छ तपाईँले भनेर प्रश्न कुनै पनि नागरिकले, you, I, any one होइन, ले चाहिँ त्यो दिनुभयो भने उनीहरूले 7 डेजभित्र त्यसको उत्तर दिनपर्छ।
Right.
अनि 7 डेजभित्र त्यसमा त्यो उत्तरमा उनीहरूले फ्याक्ट नै दिनपर्छ होइन, त्यसमाथि अनुसन्धान हुनसक्छ। त्यसपछि उनीहरूले उत्तर दिन सकेन अथवा त्यो उत्तरमा उनीहरूले फ्लजहरू देख्यो भने अब त्यसैले चाहिँ हामीले कानुनी आधार लिएर उनीहरूलाई कारवाहीमा ल्याउन सक्छौँ कि पनिस गर्न सक्छौँ।
Do this. सक्छ।
सो त्यो एउटा राइट्सको हामी युज गर्न सक्छौँ। अर्को भनेको we have to ask questions के एकदमै फ्रिक्वेन्टली। तपाईँले मेरो लागि बजेट ल्याउनु भएको थियो, यो कार्यक्रम ल्याउनु भयो, मलाई तालिम पनि दिनुभयो, तर मैले तालिम पाएँ, महिलाको हकमा भन्दैछु होइन, मैले तालिम पाएँ तर मैले त्यो तालिमबाट अब म व्यवसाय गर्न चाहन्छु, मलाई ऋण खै, मलाई राज्यले के दिएछ, सहुलियतहरू छ कि छैन, बजारको लागि मैले के गर्ने, मैले उत्पादन गरेँ भने पनि तपाईँले बाहिर इन्डियाबाट ल्याएर प्रडक्ट यहाँ बेचिदिनुहुन्छ, मेरो प्रडक्ट बिक्दैन, अब के गर्नुहुन्छ भनेपछि now then त्यो स्टार्ट क्वेसन स्टार्ट गर्नु पऱ्यो, डिस्कोर्स सुरु गर्नु पऱ्यो।
एउटा डिस्कोर्स हुन्छ नि त। हो, right, right.
फिमेल्सहरू बसेर महिला समूहहरूले नै कामहरू ल्याउन सक्नुहुन्छ, त्यसलाई वडामा लैजान सक्नुहुन्छ, वडा मार्फत पनि अझ हामी पालिकामा जान सक्छौँ। त्यस्तै परेको खण्डमा तपाईँ हुनुहुन्छ एउटा फेमिनिस्ट, एउटा मुभमेन्ट लिड गरिराख्नु भएको छ, तपाईँ समक्ष आउन सक्नुहुन्छ, म एउटा महिला सांसद हुँदै गर्दा म समक्ष आउन सक्नुहुन्छ होइन।
Yeah.
सो अनि अर्को चाहिँ इम्पावर हर भन्नुको लागि हामीले के गर्छौँ त, हामी त इम्पावर्ड भयौँ तर हामीले सधैँ रिजर्भेसन लिइराख्ने हो त, महिलाको कोटा हामीले खाइदिने हो त, होइन नि त, हामी त इम्पावर्ड भइसक्यौँ होइन।
Right.
हाम्रो कस्तो छ भने रिजर्भेसन सिट्सहरू हुन्छ नि, जुन महिला कोटाहरू हुन्छ, तर जो फिमेलले चाहिँ एकदमै एक्सेस टु एजुकेसन पाइसक्नु भएको छ, उहाँले अलिअलि व्यवसाय पनि गरिराख्नु भएको छ, फेसिलिटेड फ्यामिलीबाट, वेल टु do फ्यामिलीबाट हुनुहुन्छ, उहाँले त्यो कोटा खाइदिने होइन नि त होइन।
हो। हो।
त्यो कोटा भनेको त विपन्न नागरिकको लागि जसले एक्सेस पाउनु भएको छैन, जो चाहिँ जसले साँच्चै नै हेल्प चाहिन्छ, कोटा is help. एकचोटिको लागि म तिमीलाई लिफ्ट गरिदिन्छु भने, तर एकचोटिको लागि उसलाई लिफ्ट गरेर एउटा लेभलमा पुगिसकेपछि now she should not go for reservation seats, now she should empower herself and try to empower others होइन।
It is an equitable measure. त्यो ठाउँ चाहिँ छोडिदिनुपर्छ भन्नुभएको।
त्यो एक्ज्याक्टली त्यो त तपाईँ हामीले अब इम्पावर हरको अवधारणामा जानु पर्यो।
हो, राइट। अनि that is also one of our programs that we do. So कस्तो ठ्याक कस्तो मिलाएर भन्नुभयो तपाईँले। यस क्वेसन पनि सोध्नुपर्छ होला। अनि सबैभन्दा राम्रो लागेको कुरा चाहिँ आफ्नो प्रिभिलेज पनि एक्नोलेज गर्नु पऱ्यो होइन। हामी सबै त्यही स्पेसेस अफ एक्सेसबाट चाहिँ आउँदैनौँ, अनि त्यही भएर चाहिँ इक्विटीको मेजर एकदमै इम्पोर्टेन्ट भयो।
जस्तै every woman, every girl should know menstruation भनेको नेचुरल प्रोसेस हो, अनि मेन्स्ट्रुएसनमा को एउटा सेफ मेन्स्ट्रुएसन चाहिँ उसको राइट हो, अधिकार हो होइन, राज्यले सुनिश्चित गर्नुपर्छ।
हजुर।
र स्कुल गोइङ गर्ल्सको लागि गभर्मेन्ट स्कुलमा उनीहरूलाई एक साइकलमा उसले 16वटा प्याडसम्म पाउन सक्छ। तर स्कुलहरूमा के भइदिँदो रहेछ भने मैले कतिपय आफैले स्कुलहरू भ्रमण गर्दा, अनुगमन गर्दाखेरि what I found was menstrual त्यो सेनिटरी प्याड चाहिँ हेड सरको अफिसमा गएर लकरमा छ, अनि त्यो स्टुडेन्टले गएर हेड सरसँग सेनिटरी प्याड माग्नु पऱ्यो।
हो।
एक त उसले माग्न नै अप्ठ्यारो हुन्छ, अर्को उसले पाउँदैन, अर्को चाहिँ जहाँ चाहिँ वुमेन फिमेल टिचर्सहरूले राख्नु भएको हुन्छ, नर्सहरूले राख्नु भएको छ, उहाँ पनि के हुन्छ भने लुगामा लागिसक्यो, इमर्जेन्सी भइसक्यो भने मात्र उसलाई प्याड दिने, त्यो होइन। Every girl has the right to get 16 pads per cycle, उसले घर पनि लैजान पाउँछ।
right. पाउँछ, हो।
प्लस त्यो प्याड चाहिँ गुणस्तर हुनु पऱ्यो, सरकारले मापदण्ड नै बनाएको छ के के हुनुपर्छ भनेर, which is itself त्यति धेरै अप क्वालिटी छैन, तर त्योभन्दा पनि कम गुणस्तरको प्याडहरू चाहिँ वितरण भइरहेको हुन्छ।
ए
And not only for the government schools, even for the private schools निर्देशिकाहरू छ, पालिकासँग समन्वय गरेर प्राइभेट स्कुलले आफ्नो स्कुल गोइङ गर्ल्सको लागि सेनिटरी प्याड्सहरूको उपलब्धता सुनिश्चित गर्नुपर्छ होइन। त्यो राइट्स पहिला त हामीले सबै वुमेनलाई अवेर गराउनु पर्यो, त्यसपछि उनीहरूलाई क्वेसन सोध्ने, आफ्नो अधिकार माग्न सक्ने बनाउनु पर्यो क्या।
हो। अब तपाईँले भन्नुभयो नि त इनेबल गर्नु पऱ्यो त्यो इन्भाइरोमेन्ट, क्वेसन सोध्ने। अनि अर्को चाहिँ वुमेनले मात्रै होइन होला, जो पनि पोजिसन अफ पावरमा हुनुहुन्छ त्यो एक्सेसको प्रिभिलेजको कुरा चाहिँ एकदमै गर्ने होला होइन। म कहाँ छु, do I need to leave that space or not.
Yes.
अनि क्यापासिटी बिल्डिङको कुरा गर्नुभयो कि। सो हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि एज अ कम्युनिटी वर्कर अब हाम्रो यो सिएसओजहरूले अनि सिभिल सोसाइटी अर्गनाइजेसन्सहरूले गर्ने, अरू एजेन्सिजहरूले गर्ने यो क्यापासिटी बिल्डिङ त छँदैछ होइन, तर अझै स्टेट रेस्पोन्सिभ भएर आयो भने त्यो चाहिँ अझै मिनिङफुल र डिग्निफाइड हुन्छ जस्तो लाग्छ कि। तपाईँले भन्नुभएको जुन प्रब्लम्सहरू छ नि, हेड सरको के अरे कोठामा गएर त्यो बन्द हुने, अनि त्यो अवधारणाहरू नै यस्तो छ कि एकदम स्टिगमेटाइजिङ छ नि त।
Yeah.
अनि आफू अब जेन्डर नर्म्सहरू यति सेपरेटेड छ कि त्यो गर्न पनि सकिँदैन होला, होइन? So one of the things चाहिँ वाइल यस्तो मेजर्सहरू राख्दाखेरि चाहिँ स्टेटले चाहिँ कसरी डिग्निटीलाई इन्स्योर गर्ने, कसरी सेफ्टीलाई इन्स्योर गर्ने, त्यो एउटा एस्पेक्टबाट पनि सोच्नुपर्छ जस्तो चाहिँ हामीलाई पनि लाग्छ कि when we work with them। जस्तै राइट टु इन्फर्मेसनको कुरा गर्नुभयो। अब राइट टु इन्फर्मेसन चाहिँ I think जहाँ मात्रै वर्क गर्छ जहाँ मान्छेलाई राइट टु इन्फर्मेसन छ भन्ने कुरा थाहा छ, होइन? राइट टु इन्फर्मेसन एक्सेस गर्नलाई त फेरि लिटरेट हुनु पऱ्यो, होइन? सो अब यस्तो कुरा चाहिँ हामीले हाम्रो नेपालकै सिचुएसन, हामी कहाँ छौँ, हाम्रो अवस्थाहरू कस्तो छ, त्यो मेजर्सहरू चाहिँ स्टेट रेस्पोन्सिभ मेजर्सहरू चाहिँ त्यसरी आयो भने चाहिँ I think it is gonna create more access and more equity के। सो अब हामी कुनै समुदायमा जान्छौँ, त्यहाँ चाहिँ अब खासै लिट्रेसी रेट हाई छैन, होइन? अब तपाईँहरूले गएर म्युनिसिपल लेभलमा चाहिँ राइट टु इन्फर्मेसन एक्सेस गर्न मिल्छ भन्यो भने त्यो कति इफेक्टिभ होला, मेबी अरू अल्टरनेटिभ्सहरू के हुनसक्छ भनेर पनि हामी सोच्न सक्छौँ, होइन? सो यो एकदमै धेरै अब आफ्नै पनि स्ट्रगल एउटा पोलिटिकल ल्यान्डस्केपमा एज अ वुमन तपाईँको आफ्नै च्यालेन्जेस होला, आफ्नै बेरियर्सहरूलाई ओभरकम गर्नुपर्ने होला र सोसल कन्स्ट्रक्ट हेर्दाखेरि पनि वुमेनलाई नै कसरी पर्सिभ गर्ने, त्यसमाथि पनि त्यसमा अरू कति layers of identity, intersection of identities पनि छ, होइन? हामी त अहिले एउटा मात्रैलाई हेरिरहेको छौँ नि त। सो यो साँच्चीकै यसलाई पेनेट्रेट गर्ने हो भने कि साँच्चीकै त्यो चाहिँ त हामीले एकदमै धेरै सेन्स अफ एजेन्सीको पनि कुरा गऱ्यौँ नि त, होइन डक्टर तोसिमा? त्यसलाई इन्स्टिट्युसनलाइज गर्ने हो भने चाहिँ as a young woman parliamentarian के तपाईँले चाहिँ यस्तो भयो भने चाहिँ there is gonna be more access, त्यो मभन्दा म जस्तै अरू मान्छेहरू पनि आउँछन् अनि we're gonna be in the majority, अनि यस्तो कुराहरू सिफ्ट गर्न, पुस गर्न चाहिँ सजिलो हुन्छ। तपाईँलाई के के को ब्लेन्ड रेसिपी चाहिँ के खालको हुनुपर्छ जस्तो लाग्छ त?
सुरुमा त अब म आफ्नो प्रोफेसन जुन बिलङ गर्छु, डक्टर हुँदै गर्दा हामीले पेसेन्टलाई ट्रिट गर्दा के भन्थ्यौँ भने "Keep yourself on patient's foot" भन्थ्यौँ कि। भनेको मतलब आफूले काम गर्दै गर्दा त्यो इम्पथीमा जानु पऱ्यो कि, होइन? आफूलाई चाहिँ त्यो बिरामी नै भएर सोच्नु पऱ्यो अनि त्यो अनुसारको व्यवहार गर्नु पऱ्यो। अघि तपाईँले भन्नुभयो, स्टेटले धेरैवटा कार्यक्रम त ल्याइदिन्छ तर इम्प्लिमेन्ट किन हुँदैन भने state does not keep themselves in the citizens' foot के, होइन?
एम्पेथी भएन।
जुन जुन सोसाइटीको लागि, जुन क्लासको लागि, एथनिसिटी, जुन ब्याकग्राउन्डबाट, जुन सिटिजनको लागि उसले त्यो कार्यक्रम ल्याइरहेछ, उसले आफूलाई त्यो ठाउँमा राखेन कि। अब हेड सरको हुन त प्रोग्राममा त्यो लेखेको छैन, तर हेड सरको रुममा गएर सेनिटरी प्याड राख्दै गर्दा ल एउटा टिन एजर गर्लले, 15 इयर्सको मेन्स्ट्रुएटिङ गर्ल अन पिरियड्सले गएर "हेड सर, मलाई प्याड दिनुहोस् न, मेरो यस्तो भयो" भन्न उसले सक्ला त?
हो त्यो हो
त्यो इम्पथी खै त त्यहाँ, होइन?
हो राइट राइट
सो त्यसको एउटा चेक एन्ड ब्यालेन्स रेगुलेसन कसले हेर्ने त?
हो हो
प्रोग्राम पनि छ, हेड सरले राख्ने भन्ने छैन त्यसमा, फिमेल नर्सले राख्ने अथवा फिमेल शिक्षिकाले राख्ने भन्ने छ, तर कतिपय विद्यालयमा त्यस्तो रहेछ।
ए ओके
सो कसले चेक गर्ने त भन्दा अब तपाईँले भन्नुभयो होइन, राइट टु इन्फर्मेसन कसरी अप्रोच गर्ने?
राइट
राइट टु इन्फर्मेसन वास्तवमा तपाईँ हामी शिक्षित वर्गको लागि, जो आफै फाइट गर्न सक्छ उनीहरूको लागि होइन क्या। राइट टु इन्फर्मेसनै खास भन्यो भने जसको लागि आवश्यक छ उसको हक अधिकार सुनिश्चित गर्न उसले लड्न पाउनुपर्छ, उसले सोध्न पाउनुपर्छ भनेर बनायो नि त। अब तपाईँ हाम्रो रेस्पोन्सिबिलिटी आउँछ। जुन जुन देशमा स्टेटले फ्ललेसली एकदम राम्रो काम गरिरहेको हुँदैन, त्यो स्टेटको हामी तपाईँ हामी सिटिजन्स रेस्पोन्सिबल हुनु पऱ्यो। अब हामी गाउँ गाउँमा जानु पऱ्यो, उहाँहरूलाई भन्नु पऱ्यो, तपाईँको हक अधिकार यो हो, तपाईँको कर्तव्य पनि हो। हामी के गर्दा रहेछौँ भने जहिले पनि हामी राइट्सको कुरा गर्छौँ अनि ड्युटिज बिर्सन्छौँ, होइन? हाम्रो ड्युटिज पनि छ। Right to information is rights and duties both, होइन?
both हो
सो त्यसलाई चाहिँ तपाईँ हामीले बुझाउनु पऱ्यो। महिला समूहहरू छ, महिला समूहमा we have to start penetrating, we have to start educating them, होइन? पढ्नलाई क ख ग घ सिक्नु मात्र साक्षरता होइन, आफ्नो हक अधिकार कर्तव्य बुझ्नु साक्षरता हो भनेर चाहिँ अब न्यू एउटा ट्रेन्ड सेट गर्नु पऱ्यो।
राइट राइट हो।
अनि म सधैँ भन्छु।
अनि अर्को चाहिँ अब अलिकति सिक्लिक पनि छ जस्तो लाग्छ डक्टर तोसिमा मलाई चाहिँ, होइन?
के छ?
सिक्लिक के जस्तै कस्तो भन्दाखेरि चाहिँ अब कतिजना महिलाहरू त पोभर्टी लाइनको अन्डरमै हुनुहुन्छ नि त।
हजुर हजुर।
सो अब त्यो पोभर्टीमा जुझिरहेको बेलामा कति धेरै कुराहरू, भाइलेन्स होला, पोभर्टी होला, सेफ्टीको इस्युजहरू होला, त्यतिखेर हुँदाखेरि चाहिँ I think rights चाहिँ टेक्स अ ब्याक सिट के। सो अब त्यही भएर चाहिँ मेबी स्टेटको मेजर्सहरू पनि त्यो कुराहरूलाई पनि क्यालिब्रेट गरेर हुनुपर्छ होला। सबैजना चाहिँ अब हामी जस्तै प्यासनेट अनि हामीसँग टाइम भएको, टाइम पनि एकदमै ठुलो प्रिभिलेज हो नि त, होइन? त्यो गएर चाहिँ let's do this भन्ने स्पेस छैन होला। अनि like rightly you said, it is not maybe हामी त लड्दै पढ्दै जे जे गर्दै भए पनि पुग्छौँ होला कि कतै न कतै, तर what about the population that is in that maybe cycle of violence, cycle of poverty भन्ने कुरा पनि अलिकति सोच्नुपर्छ होला हामीले।
स्टेट मेजर्सहरू अलिकति सेन्सिटिभ भयो, रेस्पोन्सिभ भयो, कल्चरली रेस्पोन्सिभ भयो भने चाहिँ I think त्यो एक्सेसको ग्याप पनि मिटिगेट हुँदै जान्छ होला, होइन? सो मुभिङ अन, सो तपाईँको यो फर्मर स्टेट हेल्थ मिनिस्टर हुँदाखेरि चाहिँ तोसिबाजी, what are some of the policies that you worked on, some of the things that you're very proud to push गरेर तपाईँले चाहिँ you know यो चाहिँ थिएन, यो चाहिँ अहिले भयो, something that you would like to share?
ए अँ, पक्कै पनि, thank you for the question है। मैले चाहिँ राज्य मन्त्री भएर मात्र 19 दिन काम गरेँ हो, noted है, एकदमै 19 डेज मात्रै होइन।
A okay, 19 days.
अब 19 डेजमा सुरुवाती दिनमा त बुझ्न नै टाइम लाग्यो होइन।
Yes.
अब 19 डेजमा मैले धेरैवटा अर्गनाइजेसन्सहरूसँग I स्याट अन डायलग्स होइन। अनि मिनिस्ट्रीभित्र पनि करेक्सन गर्नुपर्ने धेरै कुराहरू थियो, मैले प्लान्सहरू बनाउँदै थिएँ, धेरै त गर्न पाइनँ। तर तपाईँले भन्नुभएको जस्तो पहिला नभएको कुरा के गरियो त भन्दाखेरि नेपालमा क्यान्सरको कारणले महिलाहरूमा मृत्यु हुने प्रमुख कारण पाठेघरको मुख क्यान्सर, दोस्रो प्रमुख कारण चाहिँ ब्रेस्ट क्यान्सर। वर्ल्ड वाइड हेर्ने हो भने breast cancer is the most common cancer in the world होइन।
Yes. अनि इजिली क्युरेबल पनि है।
नेपालमा चाहिँ अनि इजिली ट्रिटेबल हो कि कस्तो भने तपाईँले राइट टाइममा डायग्नोसिस भयो भने, पत्ता लाग्यो भने समयमा यो कम्प्लिटली क्योर हुने रोग हो।
हो, हो,
तर नेपालमा दोस्रो प्रमुख कारण मृत्युको कारण बनिरहेछ होइन, क्यान्सरको कारण मृत्यु हुने फिमेलमा।
हो,
सो मैले यसमा चाहिँ के गरेँ भन्दा एभ्री वुमनले चाहिँ यसलाई निःशुल्क रूपमा यो ब्रेस्ट क्यान्सरको स्क्रिनिङ गर्न पाउनुपर्छ। जस्तो के हुन्छ भने विकसित मुलुकहरूमा चाहिँ के हुन्छ भने 40 वर्ष कटेको वुमेनले चाहिँ म्यामोग्राम एभ्री इयर गर्न पाउँछ होइन, रेगुलरली 3 इयर्स गर्छ, त्यसपछि 3 इयर्ससम्म नर्मल आएको खण्डमा अर्को 3 इयर्सपछि फेरि अर्को 3 इयर्स गर्छ होइन।
यस, गर्नुपर्छ।
सो त्यसरी चाहिँ प्रावधानहरू प्रोग्राम्स नै हुन्छ स्टेटले राखेको। सो why not here, किनभने हाम्रो देशमा त यो आवश्यक छ भनेर।
हजुर,
अनि मैले चाहिँ मन्त्रालयमा हुँदाखेरि आफ्नो मन्त्रालयको टिमसँग अरू केही गर्न सक्नु भएन भने यो एउटा चाहिँ गर्नुपर्छ है भनेर अनि त्यो प्रोग्राम अहेड लगियो। अहिले चाहिँ आएर त्यो इन्डोर्स भएको छ र अहिले फर्स्ट टाइम इन नेपाल स्तन क्यान्सरको स्क्रिनिङ प्रोग्राम चाहिँ स्टेटले गर्ल्सहरूको लागि उपलब्ध गराउने वुमेनको लागि भनेर आएको छ। बजेट पनि आएको छ, 3.5 करोड बजेट यो पालि छुट्याएको छ, बट सेम थिङ अगेन, काम भएको छैन, एक्जिक्युसन भएको छैन, बट स्टिल पेपरमा आयो होइन, पहिला थिएन, आयो।
त्यो एक्जिक्युसनमा चाहिँ कहाँ गएर ठोकिन्छ?
अब त्यसलाई हामीले सोध्नु पर्यो न।
हो, that's हो, राइट,
अब हामीलाई क्वेसन सोध्नको लागि, इम्प्लिमेन्टेसनमा जानको लागि एउटा फाउन्डेसन क्रिएट भयो एउटा होइन। दोस्रो कुरा चाहिँ मैले गरेको भनेको नेपालमा भएको जति पनि एम्बुलेन्सहरू छ होइन, प्राइभेट अथवा गभर्मेन्टको तर्फबाट अथवा कुनै एनजिओहरूले चलाइरहेको एम्बुलेन्सहरूलाई चाहिँ एउटा सेन्ट्रल कन्ट्रोल सिस्टममा ल्याउनुपर्छ, छाता एउटा व्यवस्थापन प्रणाली हुनुपर्छ भनेर 102 डायल गर्दाखेरि चाहिँ कुनै पनि नजिकको एम्बुलेन्स, जसरी तपाईँले पठाउ बुक गर्नको लागि तपाईँले पठाउ खोज्दा नजिकैको पठाउ तपाईँसम्म आइपुग्छ नि, त्यसै गरिकन नजिकै कुनै पनि अभाइलेबल एम्बुलेन्स चाहिँ तपाईँको ठाउँमा आइपुग्ने गरी एउटा सिस्टम बनाऊ भनेर हामीले 102 control system number start गर्यो।
हो,
त्यो चाहिँ मैले मेरै कार्यकालमा सुरु गर्न लगाएको हो। अब प्राउडली स्पिकिङ यो दुईवटा काम चाहिँ गर्दै थियौँ, त्यसबाहेक थुप्रै कामहरू गर्नु थियो, बट यस कार्यकाल एकदमै सानो भयो, सानो भयो।
अनि ठिक छ, तर 19 डेजमा यति गर्नु भने पनि एकदमै इम्पोर्टेन्ट कुरा हो, होइन?
हजुर
अनि यो वुमेन हेल्थको लागि त कत्रो ठुलो प्रायोरिटी पनि हो।
हजुर, and I am still following that. मैले मेरो ललितपुरमा आफैले अब ल स्टेटले गर्दैन भने म कुरेर पनि बस्न सक्दिनँ भनेर मैले आफै जेनरल सर्जन भएको कारणले ब्रेस्ट क्यान्सरको सेल्फ ब्रेस्ट एक्जामिनेसन कसरी गर्ने र यसको जनचेतनामूलक कार्यक्रमहरू चलाइराखेको छु पऱ्यो भने।
बस्दिनँ गर्ने, राइट,
अनि त्यो मैले आफैले एक्जामिन गर्दा केही मैले फाइन्ड गरेँ भने म सम्बन्धित अस्पतालहरू पुर्याइरहेको छु। So few cancers has been diagnosed in early stage, अनि उहाँहरू चाहिँ ट्रिट भएर पनि जानुभएको छ।
कति इम्पोर्टेन्ट छ कि त्यो एक्सेस।
यस,
सो अलिकति अब तपाईँको रोल एज अ पार्लिमेन्टेरियनकै कुरा गरौँ, होइन? सो हामीले हेर्दाखेरि चाहिँ हामी त मिडिया रिप्रेजेन्टेसन हेर्छौँ नि त, धेरै जसो चाहिँ वुमेनहरूको त्यहाँ कुराहरू राख्दाखेरि चाहिँ उहाँहरूले के लगाउनु भएको छ, कस्तो खालको कोट लगाउनु भयो, लगाउनु भयो कि भएन, के कस्तो देखेर आउनु भएको छ भन्ने कुरा चाहिँ एकदमै धेरै हुन्छ कि न कि चाहिँ अब के कुरा चाहिँ उहाँहरूले राख्नुभयो भनेर, होइन? सो अनि यो चाहिँ नेपालमा मात्रै होइन कि हामीले ग्लोबल पोलिटिक्स नै हेऱ्यौँ भने चाहिँ whenever there is a male politician or female politician, जहिले पनि वुमेनहरूको चाहिँ लुगा लवाइ कस्तो छ त्योमा मात्रै कुरा हुन्छ। अनि त्यो भन्न खोजेको चाहिँ यति धेरै पेट्रियार्कली इन्स्टिट्युट छ कि जेन्डर नर्म्सहरू चाहिँ वुमन चाहिँ कसरी प्रस्तुत हुनुपर्छ, म्यान कसरी प्रस्तुत हुनुपर्छ। अब when the representation is so nominal in the parliament itself, तपाईँले यस्तो कुराहरू त I'm pretty sure you also face all of these challenges and obstacles. How do you overcome, होइन? त्यो सिज the opportunity त्यहाँ कसरी हुन्छ, त्यो सेन्स अफ एजेन्सी कसरी एक्सर्साइज हुन्छ, So what does, maybe एकदम सिम्पली भन्नुपर्दाखेरि चाहिँ, what does a day in the parliament look like for you? With all these challenges.
धेरैवटा क्वेसन्स एकै ठाउँमा आयो है। पार्लियामेन्ट कस्तो हुनुपर्ने हामीले इमेजिन गरेको जस्तो होइन, जस्तै हामीले कुनै पनि एउटा विषय उठान गऱ्यौँ, फर इक्जाम्पल अहिले अब नागरिकताको विषयहरू आइरहेछ होइन, आमाको नामबाट नागरिकता पाउन पर्छ, पाउन पाइन्छ भनेर संविधानले नै सुनिश्चित गरेको छ। बट स्टिल कन्डिसन के राखेर आएको छ विधेयकमा भन्दाखेरि तपाईँले आमाको नामबाट नागरिकता पाउन सक्नुहुन्छ, but provided that your बाउ is unidentified, थाहा छैन, अथवा बच्चाले घोषणा गर्यो मेरो बुवाको पहिचान छैन भने मात्र उसले आमाको नामबाट नागरिकता पाउने भनेपछि त आमालाई दोस्रो दर्जामा राखे जस्तो भयो नि त होइन। अनि यो विषय चाहिँ हट्नुपर्छ भनेर हामी सबै फिमेलले बोल्यौँ भने पनि हामीले त अब अहिले हाम्रो पार्टी रिप्रेजेन्ट गर्दा हामीले त पार्टीबाट एकदमै यो विषय राखिरहेछौँ होइन। बट what happens is हामी त माइनोरिटीमा छौँ, जम्मा 21 जना छौँ, सो 21 जनाले मेजोरिटी पुग्दैन, त्यो बिललाई चेन्ज गर्न सक्दैन। अनि हामीले राखेको this is just an example होइन, but still doesn't mean we should stop talking, we should stop questioning होइन। त्यो भने होइन, विषय उठाउने हो, डिस्कोर्समा ल्याउने हो, डिस्कसन गर्ने हो, तर त्यो बिलमा ठ्याक्कै अमेन्ड भएर आउनको लागि we need majority होइन। So my day in parliament, our day in parliament, हामी न्यू पोलिटिसियन यङलाई रिप्रेजेन्ट गर्नेहरूको चाहिँ के भइरहेछ भने क्वेसन सोध्ने र संसदलाई पढाउनमा गइरहेछ क्या टाइम चाहिँ होइन। सो यहाँनिर तपाईँले मिस्टेक गर्नुभएको छ, जनताको आँखाबाट हेर्नु पर्यो, जनताको लागि यो चाहियो भनेर सिकाउँदैमा हाम्रो चाहिँ समयहरू व्यतीत भइरहेछ होइन। It's sometime very much time consuming, एकदमै इफोर्ट धेरै। अब हामीले जति इफोर्ट लगाइरहेको हुन्छौँ त्यति इफोर्ट स्टेटले नै लगाइदिने हो भने काम एकदम सजिलो छ, सहज छ होइन। तर अघि भनियो नि त होइन, हामीले के लगाउँछौँ, के खान्छौँ, कसरी बोल्छौँ, कोसँग भेट्छौँ भन्ने कुरा जबसम्म यो समाजले र राज्यले प्राथमिकतामा राख्छ र जनताको मुद्दालाई, जनताको आवश्यकतालाई र विकासलाई प्राथमिकतामा राख्दैन तबसम्म विकास सम्भव छैन नि त होइन। सो फर that हामीले नै चेन्ज गर्ने हो, हामीले ब्रेक गर्ने हो क्या। हामीले के दिनु पर्यो भने हामीले राज्यलाई मुद्दा दिनु पर्यो, हामीले चाहिँ इस्युज दिनु पर्यो होइन। राज्य अलमल गरिरहेछ, स्टेट is confuse, उनीहरूको लागि महिलाले के लाउँछ, के खान्छ, कहाँ जान्छ, अथवा पुरुषको हकमा पनि भन्छु, not only females होइन, पुरुषको हकमा पनि कसलाई भेट्छ, रक्सी खान्छ, यस्तो कुराहरू प्रायोरिटीमा नराखेर उसले के मुद्दा बोल्छ, के उठाउँछ, कहाँ जान्छ, उसले करप्सन गर्छ कि गर्दैन, त्यसको चेक एन्ड ब्यालेन्स रेगुलेसन गर्नेतिर चाहिँ स्टेटले प्रायोरिटाइज गर्न पर्यो होइन। तर तपाईँ हामी जस्तो मान्छेले चाहिँ यो सोसाइटीलाई, म पोलिटिक्समा आउनु नै मैले ट्रेन्ड ब्रेक गरेर आएको हो नि त होइन। सो एउटा फिमेलले किचनमा मात्र सीमित हुन्न, म अफिस पनि जान्छु, म स्कुल पनि जान्छु, म पढाउन जान्छु, म काम गर्न जान्छु भन्दा उसले त्यो सोसाइटीको, आफ्नो परिवारको एउटा ट्रेन्ड ब्रेक गरे हो, सोसाइटीमा ब्रेक गरे हो। अनि when you break the trend there it's obvious to have lots of questions, lots of challenges, lots of comments and compliments as well. त्यसलाई त हामीले ह्यान्डल गरेर जाने हो नि। Challenge is never easy. तपाईँले च्यालेन्ज लिन एक्सेप्ट गर्नु भएको छ भने तपाईँले त्यो ह्यान्डल गर्न सक्ने पनि आफूलाई बनाउनु पर्यो र समाजले तपाईँलाई कुनै पनि पितृसत्तात्मक समाजले हानेको त्यो ज्वार भाटा, त्यो एउटा कमेन्टको ज्वार भाटाले तपाईँलाई इफेक्ट गर्नु भएन। तपाईँले एकदम थिक कोट हुनु पर्यो आफूमा होइन।
अर मेबी बिस्तारै सोसाइटी पनि चेन्ज हुँदै पोलिसिसहरू पनि more catering to access and rights and
हुन्छ, obviously. And thanks for this program, Ujyaalo फाउन्डेसनलाई म एकदम धन्यवाद दिन चाहन्छु, किनभने यो डायलग्स, तपाईँ हाम्रो डायलग्सहरू उहाँहरूले हेर्नुभयो भने उहाँहरू मोटिभेट हुनुहुन्छ होइन। साथसाथै not only this क्या, हामीले फर्मल इन्फर्मल डायलग्सहरू एकदमै धेरै गर्नु पऱ्यो, डिस्कोर्स गर्नु पऱ्यो, वुमेनहरूलाई हामीले भन्नु पऱ्यो यस्तो यस्तो समाजले यस्तो यस्तो भनौँ न एउटा ताना दिँदै गर्दाखेरि, लान्छनाहरू लाउँदै गर्दाखेरि तिमी त्यसले ड्र्याग गर्नु भएन, तिमीलाई एकदम डिमोटिभेट गर्न खोज्छ यो समाज, डिमोरलाइज गर्न खोज्छ, तिमीलाई पछाड्न खोज्छ, लडाउन खोज्छ। And the reason is you are being successful, you have the ability होइन, तिमी स्ट्यान्ड आउट गर्न खोजिरहेछौ अनि तिमीलाई लडाउन सजिलो तिम्रो लुक्समा कमेन्ट गरेर, तिम्रो लुगामा कमेन्ट गरेर हुन्छ नि त यो समाजले। अनि त्यो एउटा विक पोइन्टलाई खोजिरहेछ कि समाजले, अनि त्यो विक पोइन्टलाई तिमीले विक हुन दिनु भएन, त्यसलाई स्ट्रेन्थ बनाउनुपर्छ।
अनि मेबी लाइक अझै वुमेनहरूमा पनि सोलिडारिटी चाहिन्छ होला, कोलाबोरेसन चाहिन्छ होला, त्यो एकदमै धेरै छ होइन। अनि सो त्यो हुँदै गऱ्यो भने चाहिँ जस्तै अब तपाईँलाई एज अ यङ पार्लिमेन्टेरियन हामीले सपोर्ट गऱ्यौँ, तपाईँको एजेन्डाजहरूलाई पुस गर्न हेल्प गऱ्यौँ भने त तपाईँ नै स्ट्रङ हुने हो नि त त्यहाँ गएर। सो I think त्यो कमराडरी, त्यो सपोर्ट पनि एकदमै चाहिन्छ है। अब डक्टर तोसिमा, हामी एन्ड एन्डमा चाहिँ आइसक्यौँ होइन। So we talk about so many things होइन, आफ्नै प्रिभिलेजदेखि लिएर कम्युनिटीमा एक्सेस कस्तो छ, त्यो ग्याप कस्तो देखिन्छ, इक्विटेबल सोसाइटी बिल्ड गर्ने भने के हो होइन। अनि तपाईँको कुरामा चाहिँ मैले एउटा कुरा एकदमै रिपिट भएको देखेँ कि रिजिलियन्स हुन्छ नि, त्यो चाहिँ रिजिलियन्ट हुनु पऱ्यो।
त्यो चाहिँ थिक स्किन हुनु पऱ्यो, त्यो चाहिँ फाइट गर्न सक्ने क्यापेसिटी हुनु पऱ्यो। अब 2084मा चाहिँ लोकल इलेक्सन भइरहेछ नि त, अनि होपफुली धेरै वुमेनहरूले आफ्नो उम्मेदवारी दिनुहुन्छ होला, अनि त्यो सक्सेसफुल पनि हुन्छ होला।
हजुर,
अनि तपाईँ जस्तै यङ वुमेनहरूले त्यो स्पेसमा कन्टेस्ट गर्न, च्यालेन्ज गर्न अथवा त्यो यो सबै पोलिटिकल स्पेसेसमा हुने जुन यो सोसल स्ट्रक्चरल बेरियर्सहरू छ त्यसलाई च्यालेन्ज गर्दै यो स्पेसमा आउन खोज्नु भइरहेछ भने चाहिँ what would you say to them?
म त वुमनले अपर्च्युनिटी पाएको खण्डमा र अपर्च्युनिटी ग्र्याब गर्न खोजेको खण्डमा she can stand out भन्ने चाहिँ एकदमै धेरै इक्जाम्पल्सहरू छ। अफिसहरू, इन्स्टिट्युसन्सहरू वुमनले रन गरिराख्नु भएको एकदमै they are doing flawless काम होइन, एकदमै राम्रो काम गरेर हुन्छ। सिमिलरली तपाईँले लोकल इलेक्सनमा हेर्ने हो भने मेयर र उपमेयर पदमा लडिरहेको हुन्छ, उपमेयरको टिकट मात्र फिमेल्सहरूलाई दिइन्छ। वुमनलाई चाहिँ जहिले पनि उपमेयरमा होइन, सब्सिडियरी पोजिसनमा उप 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 प्रधानमन्त्री, अझै उप प्रधानमन्त्री पनि बनाइरहेको छैन हाम्रो देशमा त हेर्ने हो भने होइन।
Subsidiary, त्यही त हो, राइट।
अनि उप के अरे उप त्यो पार्टीहरूमा सहमहामन्त्री, सह के भन्छ अर्को उपसभापति होइन, यस्तो उप उप सब सब पोजिसनमा मात्र सीमित हुनु हुँदैन।
त्यही
यसो त्यो लोकल इलेक्सनको डाटा हेर्ने हो भने मेयरले भन्दा उपमेयरले धेरै भोट ल्याएर जितिर आउँछ र उपमेयर फिमेल भएर आउँछ। So what that proves is ऊ मेयरको पदमा हुने हो भने उसले त उसँग त जनता त धेरै रहेछ नि त होइन, उसको मत त धेरै रहेछ नि त।
हो
सो वुमेनलाई नदिएको हो के, त्यो इन्टेन्सनल्ली नदिएको हो। अब त्यसलाई चाहिँ what I suggest to all women, म सबैलाई के भन्न चाहन्छु भने पहिला सुरु चाहिँ हामीले करेज राख्नु पऱ्यो कि हामी आउन पऱ्यो।
हो, त्यो सिस्टमिक ब्यारियरलाई चाहिँ के गर्ने त?
अनि तपाईँ हामी जस्तो मान्छेले जो चाहनुहुन्छ, जो पोलिटिक्समा आउन चाहनुहुन्छ, उहाँहरूलाई हामीले सपोर्ट गर्नु पऱ्यो। एउटा सपोर्टिभ ह्यान्ड, एउटा सोलिडारिटी होइन, टुगेदर we can भन्ने एउटा कलेक्टिभ एफोर्ट्सको कुराहरू गर्नु पऱ्यो।
हो हो, कलेक्टिभ हो।
म भएँ, म सांसद भएँ, तर मेरो दायित्व के हो भने म जस्तो सक्षम महिलाहरूलाई मैले अर्को सांसद बन्न सक्नुहुन्छ है, तपाईँले टिकट पाउन सक्नुहुन्छ होला, आउनुहोस् भन्ने हो नि त। अब हामीले हाम्रो पार्टीको तर्फबाट त्यही भएर के गरेका छौँ, नेताले टिका लगाएर टिकट दिँदैन हाम्रोमा। हाम्रोमा के हुन्छ, प्राइमेरी इलेक्सन हुन्छ भनेको जनताले नै त्यहाँको सदस्यहरूले भोट गरेर चाहिँ क्यान्डिडेट छान्नुहुन्छ होइन। सो त्यस्तो कुराहरू चाहिँ हामीले सुरु गर्नु पऱ्यो। अर्को म एउटा भन्छु, घरबाट सुरु गर्नुपर्छ भन्छु कि एउटा हामी जहिले पनि वुमेन इम्पावरमेन्टको कुरा गर्छौँ, वुमेन इन पोलिटिक्सको कुरा गर्छौँ, तर वुमेन इन पोलिटिक्सको प्रपर सुनिश्चितता तबसम्म सम्भव हुँदैन जबसम्म वुमेनलाई आफ्नै घरमा एम्पावर गरिँदैन। मदरलाई के भनिन्छ, आफ्नो वाइफलाई, ए त किन यो सुनिरहेको छ, यो महिलाले सुन्ने कुरा होइन, होइन यो नारीको कुरा होइन, यो जा किचनमा जा भन्ने, अनि चिया ल्याएर दिने, अनि त्यो बच्चाले देखिरहेको हुन्छ नि त होइन। अनि त्यो बच्चा ठुलो भएर हामीले कसरी एक्सपेक्ट गरौँ कि त्यो बच्चाले आफ्नो उसको वाइफको लागि, उसको छोरीको लागि, उसको आमाको लागि उसले बोलिदिन्छ भनेर एक्सपेक्टेसनै गलत छ नि।
राइट, हो। सो त्यो सोसलाइजेसनमै, राइट राइट,
So empowerment should start from home होइन। एउटा आमालाई, एउटा महिलालाई चाहिँ किचनमा आज के तरकारी पकाउने, भोलि के पकाउने मात्रमा सीमित राख्नु भएन। अझ त्यो पनि कहिले के भनिन्छ, सधैँ कर्कोले किन पकाइस्, भोलि घिरौला पका भनेर त्यहाँ पनि उसले त्यहाँ पनि डिसिजन मेकिङ स्पेस छैन होइन।
अर्डर त्यहाँ पनि डिसिजन मेकिङ स्पेस छ होइन,
Not that she should only get the decision भने होइन, टुगेदर डिसिजन गर्ने हो नि त होइन।
हो, कोलाबोरेसन त हुनै छैन, हो,
अनि त्यस्तो कुरा चाहिँ पोलिटिक्समा एकदमै धेरै अझै बढी हाबी छ। हामीले 50% वुमेन पार्टिसिपेसनलाई सुनिश्चित गर्नुपर्छ भन्दै गर्दा 33%लाई पनि पहिला त इम्प्लिमेन्ट गर्नु पर्यो होइन।
गर्नु पऱ्यो नि त। राइट राइट, यस, हो हो। So it looks like it's a long long journey होइन। सो डक्टर तोसीमा यो रिफ्लेक्ट गर्दाखेरि कि तपाईँको यो अहिलेसम्मको कार्यकाल र अबको यात्रा राजनीतिक स्पेसेसहरूमा चाहिँ कस्तो देखिन्छ, कस्तो थियो, के केमा चेन्जेस भइरहेछ र what does it look like in the coming days?
मैले त अब एउटा अठोटै लिएर आएको छु, जबसम्म यो देशमा साँच्चै नै गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध हुने सुनिश्चित हुँदैन तबसम्म राजनीति गर्छु भनेर आएको छु। And I suggest everyone else out there होइन, तपाईँले कुनै पनि ठाउँमा प्रपर काम भइ नरहेको देख्नुहुन्छ भने प्रश्न सोध्ने हो, एउटा आवाज उठाउने हो, आफ्नो अधिकार माग्ने हो, भएन भने आफू स्टेप इन गर्ने हो। त्यस्तो बेलामा हामी छौँ नि त। And I would like to say to all the young girls out there होइन, तपाईँहरू आउनुहोस् के पोलिटिक्समा, किनभने यो पोलिटिक्स बिग्रेको नै तपाईँ हामी जस्तो बुझेको मान्छे, पढे लेखेको मान्छे पोलिटिक्समा नआएर हो नि त होइन। चाणक्यले सधैँ भनेको छ नि त होइन, when you do not have courage to step in and भनौँ न एउटा चेन्जको लागि तिमी लिडरसिपको लागि तिमी स्टेप इन गर्दैनौ भने मान्छेबाट तिमी रुल्ड हुन्छौ। सो हामी त्यही स्टेजमा छौँ कि अहिले हामीभन्दा कम ज्ञान भएका, हामीभन्दा कम पढे लेखेका, राजनीतिका जनताका मुद्दा नबुझेका मान्छेहरूले चाहिँ राजनीति गर्दिनाले यो राजनीतिको स्थितिमा पुग्या हो नि त।
Yes.
सो तपाईँ हामी मान्छेले चाहिँ यो चाहिँ सही हो, यो चाहिँ गलत हो भनेर बुझेको मान्छे चाहिँ पोलिटिक्समा आउन पर्यो।
हो
एन्ड एक्ज्याक्टली, होइन।
क्वेसन पनि सोध्नु पर्यो।
सो म के भन्न चाहन्छु भने सबैजना जसले चाहिँ गलत देख्नुहुन्छ, पहिला त्यो गलत हो भनेर बुझ्नुहोस् र बुझाइदिनुहोस्। त्यसपछि त्यसलाई करेक्सन गर्नको लागि तपाईँ हामी सँगै हिँड्यौँ भने सकिन्छ। धेरैजनाले 84को चुनावमा म पनि तोसिमा जस्तो हुन्छु होइन भन्ने, अब मैले आफ्नो मात्र इक्जाम्पल दिँदाखेरि अथवा हामीसँग अहिले हाम्रै पार्टीमा थुप्रै यङ गर्ल्सहरू एकदमै डुइङ फ्ललेस काम होइन, एकदमै असम काम गरिराख्नु भएको छ।
हो,
जस्तै हाम्रो सोभिताजी हुनुहुन्छ, सुमनाजी हुनुहुन्छ, निशाजी हुनुहुन्छ, इभन बिन्दाजी हुनुहुन्छ होइन, उहाँले गरिराख्नु भएको छ।
हुन्छ। या,
सो उहाँ जस्तो हुन सक्ने any other woman can do होइन। अनि त्यसको लागि उहाँहरूले इच्छा गर्नुहुन्छ भने हामी छौँ नि त, we are going to be the guardian for them होइन। हामीले प्रशिक्षण दिनुपर्छ कि हामीले उहाँहरूलाई कहाँनिर सपोर्ट गर्नुपर्छ, क्याम्पेनिङमा सपोर्ट गर्नुपर्छ कि होइन, काम कर्तव्य अधिकार के हो, इलेक्सनमा कसरी जाने, कसरी आफ्नो नोमिनेसन सुनिश्चित गर्ने र आफूमा के विकास गर्ने, पर्सनल डेभलपमेन्ट, पोलिटिकल डेभलपमेन्टमा हामी चाहिँ तयार छौँ भन्न चाहन्छु।
त्यो मेन्टरसिपको पनि छ।
And this is how we empower one another होइन।
Yeah, yes, हो, एब्सोल्युटली। तपाईँले सबै राइट कुरा भन्नुभयो यसमा। कोलाबोरेसनको कुरा भन्नुभयो, कलेक्टिभ एक्सनको कुरा भन्नुभयो, आफ्नो नलेजहरूलाई ट्रान्सफर गर्ने कुरा भन्नुभयो, मेन्टरसिपको कुरा भन्नुभयो, होइन? अनि I think if there are spaces like this, then साँच्चीकै त्यो नोमिनेसन, रिप्रेजेन्टेसन खालि भन्नको लागि मात्रै होइन कि मिनिङफुल तरिकामा, डिग्निफाइड रूपमा चाहिँ अझै पनि बढेर जान्छ होला, होइन? तपाईँको यो जुन अठोट छ यसको हेल्थ सिस्टमलाई चाहिँ अझै बेटर बनाउने त्यो क्वेस्टमा चाहिँ तपाईँलाई धेरै धेरै शुभकामना, होइन? अनि यति राम्रोसँग कति धेरै कुराहरू सेयर गरिदिनु भयो आफ्नो जर्नीको बारेमा, त्यो सिफ्ट। अनि I really could see the fire के, त्यो the fire of like I want to bring change and I'm going to bring this भन्ने चाहिँ। I hope the fire stays. And I do not want to be me only के होइन, म धेरै मान्छे होस्।
जस्तो एकदमै धेरै वुमेनहरू ल्याउन पर्ने छ कि, not only women, I say to all the young ones out there होइन, युथहरूले अब देश हाँक्नै पर्छ क्या।
राइट। हो।
आजसम्म आएको जुन राजनैतिक परिवर्तन छ, जुन हामी गणतन्त्र सङ्घीयता भन्छौँ नि होइन, यो ल्याउन पनि युथले फाइट गरे हो, त्यो बेलाको युथले। अनि अबको युथले चाहिँ अबको एउटा टेक्नोलोजिकल प्रोग्रेस, एउटा सिफ्ट ल्याउनको लागि होइन, भनौँ न एउटा प्राविधिक क्रान्ति ल्याउनको लागि, एजुकेसनमा क्रान्ति, स्वास्थ्यमा क्रान्ति, कृषिमा क्रान्ति, पर्यटनमा क्रान्ति होइन, विकासमा क्रान्ति ल्याउनको लागि चाहिँ आजको युथले काम गर्नुपर्छ क्या। हिजोको युथले जे गर्नु थियो गरिसक्नु भएको छ, आजसम्म चेन्जेस ल्याउनु भयो, केही थोर बहुत चेन्ज आइसकेको छ होइन, धेरै नै आएको छ, we appreciate that. तर आजको युथ चाहिँ अल्मलिनु भएन, कन्फ्युज हुनु भएन। Now it's our ball is in our court भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो कि।
Turn. Court. Yes.
हस्,
No, this is great. I hope like your fire, your energy, your passion चाहिँ होपफुली यो पडकास्टबाट चाहिँ सबैजनालाई ट्रान्सपायर पनि भएर जान्छ होला। अनरेबल डक्टर तोसिमा कार्कीलाई धेरै धेरै धन्यवाद for taking out your time to talk to us, talk to the people who are actually viewing this. यो कुराहरू एकदमै इम्पोर्टेन्ट छ, होइन? तपाईँले एकदमै धेरै कुराहरू भन्नुभयो, क्वेसन सोध्नुपर्छ, आफ्नो प्रिभिलेजको एक्नोलेज गर्नुपर्छ, कपेसिटी बिल्ड गर्नुपर्छ, अनि collective action, collective discourse, collaboration चाहिँ एकदमै इम्पोर्टेन्ट छ। खालि एकजना वुमेनलाई मात्रै होइन, सबै वुमेनलाई उठाउने हो भने। I think these are some of the key messages for our podcast today. We would like to thank Honorable Dr. Toshima Karki for her time.
Last एउटा मेसेज दिन्छु है।
हस्, हुन्छ।
हामीले चाहिँ के बुझ्न जरुरी छ भने एजुकेसनमा हामीले क्वालिटी एजुकेसन सुनिश्चित गर्न नसकेको विभिन्न ग्याप्सहरू देख्छौँ, हेल्थमा ग्याप्स देख्छौँ, कृषिमा ग्याप्स देख्छौँ होइन, वुमनलाई व्यवसाय गर्दा इकोनोमीमा, एम्पावरमेन्टमा हामीले ग्याप्सहरू देख्छौँ। अनि त्यो सबैको एउटा भनौँ न एउटा अम्ब्रेला सोल्युसन चाहिँ पोलिटिक्स हो कि। सो तपाईँ हामी युथहरूले चाहिँ पोलिटिक्समा आउन सक्ने अब हिम्मत गर्नु पऱ्यो, किनभने politics is where we can correct every other problem in the state. यो पनि मैले पोलिटिक्समा आइसकेपछि बुझेको कुरा हो। हिजो मैले के सोच्थेँ, डक्टर भएर मात्र मैले हेल्थ सिस्टम बनाउन सक्थेँ भन्ने सोच्थेँ, तर होइन रहेछ, पोलिटिक्सबाट गर्नुपर्ने रहेछ। सो कम इन्टु पोलिटिक्स भन्न चाहन्छु।
Thank you, Honorable Dr. Toshima Karki, for joining us. एकदमै राम्रो संवाद भयो। यो फायर चाहिँ सबैजना, मलाई मात्रै होइन, सबैजनालाई फिल पनि होस्। तपाईँको quest to reform the health sector in Nepal, the health system in Nepal चाहिँ तपाईँ त्यसको लागि चाहिँ धेरै धेरै शुभकामना र त्यो होस् पनि भन्ने हामी चाहन्छौँ, होइन? When health is such a cornerstone of equitable society, when it becomes better, everything becomes better, especially women's health अझै राम्रो भयो भने त। We had a great time chatting with you. Thank you for joining us. Thank you so much.
Thank you so much. नमस्कार है अपर्च्युनिटीको लागि। र फेरि भन्छु है, politics is where we can correct anything. अनि 84 चाहिँ युथको हो, तपाईँ हाम्रो।
Yes.
हस्।
Thank you.
नमस्कार।